देशभर लागू हुने गरी सार्वजनिक यातायातमा नयाँ भाडा दर कार्यान्वयन। कुन कुन ठाउँमा कति तिर्नुपर्छ नयाँ भाडा, यसको बारेमा पुरै जानकारी। दशैं तिहारलाई लक्षित गरी काठमाडौँमा 60,000 खसी बोका ल्याइँदै नेपाली कंग्रेसको पालिका अधिवेशन आजदेखि सुरु। स्थानीय तहमा जनताको मन जित्ने नेतृत्व चयन गर्न नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आह्वान। गठबन्धन दलका कारण मन्त्री परिषदले पूर्णता पाउन नसकेको नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहको दावी। भरतमोहन अधिकारीकी छोरी एकीकृत समाजवादीमा विप्लव नेतृत्वको नेकपा अझै आन्तरिक सुरक्षामा चुनौती रहेको नेपाली सेनाको विश्लेषण। राइड सेयरिङ प्लेटफर्म पठाओ चौथो वर्षमा प्रवेश। आज केही ठाउँमा मेघ गर्जन र चट्याङसहित पानी पर्न सक्ने। स्रोत नखुलेको 95 लाख सहित दुईजना पक्राउ। दैलेखमा अरिङ्गालको टोकाइबाट एकजनाको ज्यान गयो। अब हाम्रो पात्रोमै रेमिटेन्स सेवा, सस्तो शुल्कमा सोझै नेपाली बैंकको खातामा पैसा पठाउन सकिने। चर्चित भारतीय अधिकारकर्मी तथा लेखक कमला भासिनको निधन। राष्ट्रसङ्घको महासभामा भारत र पाकिस्तानद्वारा एक अर्कालाई गम्भीर आरोप। इङ्ग्लिस प्रिमियर लिगमा आज 7वटा खेल हुँदै र इपिएल क्रिकेट आजदेखि उद्घाटन खेलमा ललितपुर र काठमाडौँ खेल्दै। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाका झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ सार्वजनिक यातायातमा नयाँ भाडा दर कार्यान्वयन भएको प्रसङ्गबाट। सरकारले देशभर लागू हुने गरी सार्वजनिक यातायातमा नयाँ भाडा दर कार्यान्वयनमा ल्याएको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय मातहतको यातायात व्यवस्था विभागले देशभर नयाँ भाडा दर कार्यान्वयनमा ल्याएको जनाएको छ। विगतमा सार्वजनिक गाडीको भाडा दर निर्धारण गर्दा इन्धनको अंश 35% र अन्य सूचकको अंश 65% मानी निर्धारण गरिएको विभागले उल्लेख गरेको छ। अहिले पेट्रोल र डिजेलको मूल्य समेत बढेको छ। भाडा निर्धारण गर्दा अन्य सूचकलाई यथावत राखी क्यालकुलेसन चार्टमा इन्धनको सूचकलाई मात्र अहिलेको मूल्यको आधार लिई प्रचलित भाडा दरमा वृद्धि गरिएको विभागले उल्लेख गरेको छ। छोटो, मध्यम र लामो दूरीका छुट्टा छुट्टै भाडा दर कायम गरिएको छ। नयाँ भाडा दर अनुसार काठमाडौँबाट इलाम जाने यात्रुले 1691 रुपैयाँ भाडा तिर्नुपर्नेछ। काठमाडौँबाट काकडभिट्टा जानका लागि 1470 रुपैयाँ भाडा लाग्नेछ। विभागले देशभरका कुल 286 रुटको भाडा दर समायोजन गरेको छ। विभागले यात्रुवाहक यातायातमा 28%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 20% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 26% भाडा बढाएको छ। दशैं तिहारलाई लक्षित गरेर यस वर्ष काठमाडौँ उपत्यकामा 60,000 खसी बोका ल्याइने भएको छ। काठमाडौँ उपत्यकामा हुने मासुको खपत आकलन गरी पशु सेवा विभाग र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खसी बोका भित्र्याउने तयारी थालेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 2000 खसी बोका र 1000 च्याङ्ग्रा उपत्यकामा भित्र्याउने निर्णय गरेको भए पनि च्याङ्ग्रा भने ल्याउन नसकिने जनाएको छ। कम्पनीले दाङ र हेटौँडाबाट 2000 खसी बोका ल्याउने तयारी गरेको कम्पनीका नायब महानिर्देशक श्रीमणि खनालले जानकारी दिनुभयो। 1000 च्याङ्ग्रा ल्याउन कम्पनीले पहल थाले पनि उपाल्लो मुस्ताङमा च्याङ्ग्रा उत्पादन कम भएको र चीनको नाका भएर ल्याउनु पर्ने भएकाले यस वर्ष सम्भव नभएको खनालले जानकारी दिनुभयो। घटस्थापनाको 2 दिन अघि मात्र मूल्य कायम गरी बजार मूल्यभन्दा सहुलियत मूल्य तोकेर त्यसमा समेत प्रति किलोग्राममा 10 रुपियाँ छुट गरी बिक्री गर्ने कम्पनीले जनाएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत पूर्व निर्धारित मिति अनुसार वडा अधिवेशन सम्पन्न भएका जिल्लामा आजदेखि गाउँ नगर अधिवेशन प्रारम्भ हुँदैछ। कंग्रेसले अहिलेसम्म 64 जिल्लामा वडा अधिवेशन सम्पन्न गरिसकेको छ। पार्टीको केन्द्रीय निर्वाचन समितिका अनुसार वडा अधिवेशन भई अन्तिम मत परिणाम प्राप्त भएका अधिकांश जिल्लामा आजदेखि गाउँ नगर अधिवेशन सुरु भएको छ। काठमाडौँमा वडा अधिवेशनको अन्तिम मत परिणाम प्राप्त नभएका कारण यहाँका पालिका अधिवेशन असोजको 16 गतेका लागि तय गरिएको छ।
काठमाडौँको वडा अधिवेशन असोज 5 गते सुरु भएको थियो। एक महानगरपालिका र 10 नगरपालिका रहेको काठमाडौँका सबै नगर र महानगरको वडा अधिवेशनको मत परिणाम प्राप्त नहुँदा आज पालिका अधिवेशन आरम्भ गर्न नसकिएको जिल्ला निर्वाचन अधिकृत नरहरि आचार्यले जानकारी दिनुभएको छ। कंग्रेसको क्रियाशील सदस्यता विवाद टुङ्गिन बाँकी 13 जिल्लामा वडा अधिवेशन सुरु हुन सकेको छैन। प्रदेश 2 का 8 जिल्ला तथा सुर्खेत, डोल्पा, रसुवा, रूपन्देही र कैलालीमा क्रियाशील सदस्यता विवरण प्राप्त नहुँदा अधिवेशन प्रक्रिया प्रारम्भ गर्न नसकिएको समितिका संयोजक महादेव प्रसाद यादवले जानकारी दिनुभयो। कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको शुक्रबार बसेको बैठकले क्रियाशील सदस्यताको बाँकी विवाद चाँडै टुङ्ग्याएर दशैं अघिसम्म सबै जिल्लामा पालिका स्तरको अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको थियो। हिमाली जिल्लामा भने मौसमको प्रभावका कारण पूर्व निर्धारित कार्यतालिका अनुसार जिल्लाका सबै अधिवेशन सम्पन्न गर्ने कंग्रेसले निर्णय गरेको छ। कंग्रेसको वडा अधिवेशन गएको भदौको 18 गतेदेखि प्रारम्भ भएको थियो। पार्टीले यसअघि महाधिवेशन अन्तर्गत गाउँ नगरपालिका अधिवेशन असोजको 9 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन असोज 12 गते र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा अधिवेशन 15 गते गर्ने तय भएको थियो। यस्तै एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोजको 18 गते, प्रदेश अधिवेशन कार्तिक 10 गतेदेखि 12 गतेसम्म र केन्द्रीय महाधिवेशन आउँदो मक्सिरको 9 गतेदेखि 13 गतेसम्म तय गरिएको छ। यसैबीच कंग्रेसले पालिका, प्रदेश सभा निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र र जिल्ला कार्य समितिमा केन्द्रबाट पठाइएका सूचीमा अहिलेको व्यवस्था अनुसार त्यस तहहरूमा प्रतिनिधित्व नभएको भएमा क्षेत्रीय प्रतिनिधि मध्येबाट कम्तीमा एक दलित सदस्य र मधेसी वा थारू वा मुस्लिम वा अल्पसंख्यक वा अपाङ्गता भएका व्यक्ति मध्येबाट एक सदस्य थप निर्वाचित हुने व्यवस्था गर्न निर्णय गरेको छ। शुक्रबार पार्टी पदाधिकारी एवं पूर्व पदाधिकारी सहितको छलफलबाट प्रदेशसभा निर्वाचन क्षेत्रमा केन्द्रबाट पठाइएको सूचीमा अहिलेको व्यवस्था अनुसार ती तहमा प्रतिनिधित्व नभएको भएमा क्षेत्रीय प्रतिनिधि मध्येबाट प्रदेश अधिवेशन प्रतिनिधिमा एक दलित र मधेसी वा थारू वा मुस्लिम वा अल्पसंख्यक वा अपाङ्गता भएका व्यक्तिबाट एकजना थप निर्वाचित हुने व्यवस्था गरिएको कंग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नगर र गाउँपालिका अधिवेशनले जनताको मन जित्ने गरी नेतृत्व चयन गर्ने अपेक्षा व्यक्त गर्नुभएको छ। शनिबारदेखि कंग्रेसका स्थानीय तह स्तरको अधिवेशन सुरु भएको सन्दर्भमा देउवाले कोभिड-19 को महामारीको समयमा स्वास्थ्य मापदण्डको पालना गरी अधिवेशनमा सहभागी हुन समेत आग्रह गर्नुभएको छ। तपाईहरूको पार्टीप्रतिको विश्वास र प्रतिबद्धताले कंग्रेसलाई थप बलियो बनाउनेछ। जनताको मन जित्ने गरी नगर र गाउँपालिकामा आफ्नो भूमिकालाई प्रभावकारी बनाउनु हुनेछ भन्ने अपेक्षा पनि गरेको छु, देउवाले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ। कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज ओडा तहको अधिवेशन भइसकेका जिल्लामा गाउँ तथा नगरपालिकाको अधिवेशन भइरहेको छ। कंग्रेसले 13 जिल्लामा भने क्रियाशील सदस्यताकै टुङ्गो भने लगाउन सकेको छैन। सरकारको नेतृत्व गरिरहेको नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले सत्तारूढ गठबन्धन दलका कारण मन्त्री परिषदले पूर्णता पाउन नसकेको बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाले छिटो मन्त्री परिषदलाई पूर्णता दिनुपर्ने बताउनुभयो। 25 सदस्यीय मन्त्री परिषद बनाउनु पर्नेछ, त्यसले पूर्णता पाएको छैन। घटक पार्टीहरूको कारण नयाँ पार्टी गठन भएकाले मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा सिंहले भन्नुभयो, उहाँहरूका अदालतमा मुद्दा छ। गठबन्धनका दलहरू आन्तरिक व्यवस्थापनमा व्यस्त हुँदा मन्त्री परिषद विस्तारमा ढिलासुस्ती भएको हो। प्रधानमन्त्रीले सकेसम्म चाँडै मन्त्री परिषदलाई पूर्णता दिनु पर्यो, उहाँको भनाइ छ। नेपालमा लगानी गर्नेका लागि स्रोत नखोज्ने र सेनिटरी प्याडमा कर लगाउने सरकारको योजनामा पनि सिंहले प्रश्न उठाउनुभयो। उहाँले पार्टी सभापति तथा प्रधानमन्त्री देउवाले यस्ता निर्णयमा ध्यान दिएर हेर्नुपर्ने बताउनुभयो। सरकारको नेतृत्व गरिरहेको राजनैतिक दल भएकाले यी योजनामाथिका प्रश्न कंग्रेसलाई आउने उहाँको भनाइरहेको छ। नेकपा एमाले नेता तथा पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीकी छोरी लिमा अधिकारी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट सक्रिय राजनीतिमा आउनुहुने भएको छ। एकीकृत समाजवादीले उहाँलाई बागमती प्रदेश कमिटी सदस्य सहित अखिल नेपाल महिला संघको केन्द्रीय पदाधिकारी र संघकै अर्थ विभाग प्रमुखको जिम्मेवारी दिएको छ। लिमा यसअघि भरतमोहन अधिकारी स्मृति प्रतिष्ठान मार्फत सामाजिक सेवामा सक्रिय रहनु भएको थियो। उहाँ नेपाल चेम्बर अफ कमर्स अन्तर्गतको महिला चेम्बरको महासचिव समेत हुनुहुन्छ। लिमाले ठूलो बुबा मनमोहन अधिकारी र बुवाले राजनीति मार्फत गर्न खोजेको सामाजिक परिवर्तनको अभियानलाई सार्थक तुल्याउन आफू सक्रिय राजनीतिमा आएको बताउनुभयो। मनमोहन प्रधानमन्त्री र भरतमोहन अर्थमन्त्री रहनु भएको एमालेको 9 महिने सरकारले ल्याएका सामाजिक सुरक्षा, आफ्नो गाउँ आफै बनाऊ, महिलाका नाममा घर जग्गाको स्वामित्व जस्ता एजेन्डाले नेपाली समाजलाई आजको स्थानमा ल्याउन धेरै ठूलो भूमिका निर्वाह गरेको छ, अधिकारीले भन्नुभयो। तर मुलुकको आर्थिक विकास र समृद्धिका लागि गर्नुपर्ने काम धेरै बाँकी छन्। त्यसैले राजनीतिमा हामी जस्ता युवाहरूको आवश्यकता छ भन्ने बुझेर सक्रिय राजनीति गर्ने सोच बनाएकी हुँ, उहाँको भनाइ छ। लेमा भरतमोहनका 3 मध्ये माइली छोरी हुनुहुन्छ। लेमाको परिवार बैंकिङ, हाइड्रो पावर, सफ्टवेयर तथा इन्टरनेट सम्बन्धी व्यवसायमा संलग्न छ। उहाँका श्रीमान सुदीप आचार्य कामना सेवा बैंकका अध्यक्ष तथा टेलिभिजन सेवा प्रदायक कम्पनी डिसोम नेटवर्कका प्रबन्ध निर्देशक हुनुहुन्छ। ससुरा कृष्ण आचार्य हाल स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष समेत रहनु भएको छ। मुलुकको आन्तरिक सुरक्षामा नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी अझै चुनौतीका रूपमा रहेको नेपाली सेनाले विश्लेषण गरेको छ। जंगी अड्डामा भएको कमाण्ड सेनापति समन्वयात्मक बैठकमा विप्लव नेतृत्वको नेकपा अझै सुरक्षा चुनौतीका रूपमा रहेको जर्नेलहरूले निष्कर्ष निकालेका हुन्। नेपाली सेना 3+1 कमाण्ड संरचनामा गएपछि पहिलो पटक भएको बैठकमा मूलतः सेनाको आन्तरिक सुदृढीकरणका विषयमा छलफल भए। नयाँ प्रधान सेनापतिज्यूले संगठनको क्षमता अभिवृद्धि, तालिम लगायतका विषयमा राय सुझाव लिनुभयो, सैनिक स्रोतले भनेको छ। त्यसबाहेक वर्तमान सुरक्षा स्थितिबारे पनि छलफल भयो। छलफलका क्रममा आन्तरिक सुरक्षामा विप्लव समूहबाट अझै खतरा हुन सक्ने बताइएको छ। समूहले 20 फागुन 2077मा हिंसा छाडेर शान्तिपूर्ण राजनीतिमा आउने गरी सरकारसँग समझदारी गरेको थियो। तर 21 फागुनमा प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका महासचिव नेत्रविक्रम चन्दको उपस्थितिमा सार्वजनिक गरिएको 3 बुँदे सहमति समूहसँग भएका हतियारबारे मौन थियो। यही विषयलाई सेनाले शंकास्पद मानेको छ। हतियार नबुझाएका समूहबाट सुरक्षा चुनौती रहेको मूल्याङ्कन गरिएको छ, जंगी अड्डा स्रोतले भनेको छ। विप्लव समूहलाई अझै शान्तिपूर्ण राजनीतिमा आइसकेको मानिहाल्न हतारो हुन्छ। सरकारसँग भएको समझदारी अनुसार समूहका नेता कार्यकर्ता नछुटेपछि विप्लव समूहको नेकपाका नेताहरू पनि असन्तुष्ट छन्। यस्तो परिस्थितिमा समझदारी कार्यान्वयन नभई हिंसाको बाटोमा जान सक्ने चेतावनी हालै पार्टीका महासचिव विप्लवले पनि दिएका छन्। पोखरामा आयोजित पार्टीको भातृ संगठन अखिल क्रान्तिकारीको 22औं सम्मेलनलाई सम्बोधन गर्दै विप्लवले सरकारले सहमति कार्यान्वयन नगरेर घेरा लगाउन खोजेको भए तोड्न तयार रहेको भनेका थिए। सरकारसँग भएको 3 बुँदे समझदारीको तेस्रो बुँदामा सरकारले नेकपामाथि लगाएको प्रतिबन्ध हटाउने, कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताहरूको रिहाई तथा सम्पूर्ण मुद्दा खारेज गर्ने भनिएको थियो। कार्यकर्ताको रिहाई र खारेजीको माग पूरा गर्न सरकारले आलटाल गरेको भन्दै विप्लवका नेताहरूले असन्तुष्टि जनाउँदै आएका छन्। समय क्रमसँगै जीवनशैलीलाई अझै सहज र सुरक्षित बनाउन सफल राइड सेयरिङ प्लेटफर्म पठाओ नेपालको व्यावसायिक यात्रा सुरु भएको 3 वर्ष पूरा भएको छ। 25 सेप्टेम्बर 2018मा बाइकमा राइड सेयरिङ मार्फत पठाओले सेवा सुरु गरेको थियो। नेपाल जस्तो विकासोन्मुख देशमा पठाओ मार्फत मोटरसाइकल, स्कुटर मार्फत हजारौंलाई रोजगारीको अवसर सृजना गर्न सफल भएकोमा आफूहरू अझै उत्साहित भएको पठाओ नेपालका क्षेत्रीय निर्देशक असीम मान सिंह बस्नेतले बताउनुभयो। 9 अगस्त 2019मा पठाओमा कार लाइट अर्थात् ट्याक्सी सेवामा जोडिएको पठाओले ट्याक्सीको सेवालाई बार्गेनिङको झन्झट हटाउँदै गेटदेखि गेटसम्म पुगेको छ। अहिले काठमाडौँमा 50% भन्दा बढी ट्याक्सी चालक प्रविधि मैत्री हुँदै पठाओमा आबद्ध भएको बस्नेतको भनाइ छ। राइडिङ सेयरिङ सुरु गरेको 2 वर्षपछि 25 सेप्टेम्बर 2020मा पठाओले होटल, रेस्टुरेन्ट तथा क्याफेका खाना डेलिभरी गराउँदै पठाओ फुड सुरु गरेको थियो। राइडर र सेवाग्राहीको सुरक्षालाई मध्यनजर गर्दै पठाओले राइड सेयरिङमा नेपालमै पहिलो पटक एभरेस्ट इन्सुरेन्ससँगको सहकार्यमा बीमाको सुरुवात समेत गरेको छ। हालै पठाओ नेपालले नेपालीहरूको महान चाड बडा दशैंको अवसरमा राइडर र सेवाग्राही दुवैलाई लक्षित गरी पठाओ दशैं महोत्सव घोषणा गरेको छ। महोत्सवमा बम्पर उपहारमा राइडरले टिभीएस बाइक र सेवाग्राहीले आइफोन 12 प्रो जित्ने मौका रहेको जनाइएको छ। आज देशभरको मौसम आंशिकदेखि सामान्य बदली भएर केही ठाउँमा मेघ गर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। पानी पार्ने मौसमी प्रणालीको प्रभाव खासै नपरे पनि स्थानीय वायुको प्रभावका कारण आज देशका केही ठाउँमा मेघ गर्जन र चट्याङसहित सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। उहाँका अनुसार आज दिउँसो विशेष गरी प्रदेश 1, 2 र बागमती प्रदेशका केही ठाउँमा पानी पर्ने सम्भावना छ। आज राति सुदूरपश्चिम, लुम्बिनी र गण्डकी प्रदेशका केही ठाउँमा सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। अबको केही दिन ठूलो पानी पर्ने, लगातार झरी पर्ने सम्भावना नभएको उहाँले बताउनुभयो। मनसुन बाहिरिने संकेत देखिन थालिसकेको उहाँको भनाइ छ। देशभरका वर्षा मापन केन्द्रमध्ये 90% स्टेशनमा लगातार 3 देखि 4 दिनसम्म वर्षा शून्य रेकर्ड भएकोमा मनसुन सकिएको मानिनेछ। यो वर्षको मनसुन गएको जेठ 28 गते नेपाल भित्रिएको थियो। स्रोत नखुलेको 95 लाख रुपैयाँसहित काठमाडौँबाट दुईजना पक्राउ परेका छन्। चितवनबाट काठमाडौँका लागि छुटेको ग 1 ख 6645 नम्बरको यात्रुवाहक माइक्रोमा यात्रा गरेका यात्रुको झोला जाँच गर्दा भारतको महाराष्ट्रका सागर मालीको साथबाट 45 लाख र कृष्ण अढाडेको साथबाट 50 लाख रुपैयाँ बरामद गरिएको प्रहरीले जनाएको छ। उनीहरूले बोकेको पैसाको स्रोत नखुलेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दैलेखको तोली जैसीमा अरिङ्गालको टोकाइबाट एकजनाको ज्यान गएको छ। ठाँटीकाँट गाउँपालिका 5 तोली जैसीका 48 वर्षीय देवबहादुर साईको अरिङ्गालको टोकाइबाट ज्यान गएको जिल्ला प्रहरी कार्यालय दैलेखका इन्चार्ज प्रहरी नायब उपरीक्षक डीएसपी अनुपम श्रेष्ठले बताउनुभयो। हिजो दिउँसो छोराको सर्टिफिकेट लिन विद्यालय जाने क्रममा अरिङ्गालले टोक्दा उहाँ घाइते हुनुभएको थियो। सुर्खेतमा रहेको कर्णाली प्रदेश अस्पतालको आइसियुमा राखेर उपचार गराइरहेको अवस्थामै उहाँको ज्यान गएको श्रेष्ठले बताउनुभयो। मृतक देवबहादुर साई विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको भातृ संगठन नेपाल किसान संघ क्रान्तिकारीका जिल्ला अध्यक्ष र पार्टीको जिल्ला कमिटी सदस्यको जिम्मेवारीमा रहेको जनाइएको छ। नेपालको लोकप्रिय एप मध्येको एक हाम्रो पात्रोले रेमिटेन्स सेवा सुरु गरेको छ। एउटै एपमा विभिन्न सुविधा उपलब्ध गराउँदै आएको एपमा विदेशबाट नेपालमा पैसा पठाउन सकिने सेवा समेत थपिएको हो। शुक्रबारदेखि सुरु भएको यो सेवा मार्फत तत्कालका लागि अमेरिकामा रहेका नेपाली नागरिकले नेपालमा पैसा पठाउन सक्नेछन्। अमेरिकी बैंकमा रहेको खाता तथा डेबिट कार्डबाट सहजै जुनसुकै नेपाली बैंकको खातामा पैसा पठाउन सकिने हाम्रो पात्रोका संस्थापक शङ्कर उप्रेतीले जानकारी दिनुभयो। तत्काल अमेरिकामा रहेका नेपालीका लागि उपलब्ध यो सेवा आउँदो दिनमा क्रमशः अस्ट्रेलिया, जापान, दक्षिण कोरिया हुँदै अन्य देशमा समेत विस्तार गरिने संस्थापक उप्रेतीले जानकारी दिनुभएको छ। कम्पनीले अहिले बजारमा उपलब्ध रेमिटेन्स सेवाको तुलनामा आफ्नो सेवा निकै सस्तो रहेको दावी गरेको छ। चर्चित भारतीय अधिकारकर्मी तथा लेखक कमला भासिनको निधन भएको छ। भासिनको 75 वर्षको उमेरमा आज बिहान 3 बजे निधन भएको अभियन्ता कविता श्रीवास्तवलाई उद्धृत गर्दै इन्डियन एक्सप्रेसले जनाएको छ। भासिन क्यान्सर रोगबाट पीडित रहनु भएको थियो। भासिनको निधनले भारत र दक्षिण एसियाको महिला आन्दोलनमा धक्का पुगेको भन्दै कविताले कठिन परिस्थितिका बावजुद पनि उहाँले जीवनलाई उत्सवमय बनाएको उल्लेख गर्नुभएको छ। महिला अधिकारको क्षेत्रमा ठूलो योगदान पुर्याउनु भएकी भासिनले संगत नेटवर्क मार्फत अभियान चलाउनु भएको थियो। भारतमा मध्यमवर्गीय महिलालाई बाँच्नका लागि निकै कठिन भएको भन्दै भासिनले भारतीय महिलालाई रोग, भोक र हिंसाबाट पीडित हुनबाट बचाउनु पर्ने अभियान चलाउनु भएको थियो। भासिनको क्योंकि मैं लड़की हूँ मुझे पढ़ना है चर्चित कविता हो। संयुक्त राष्ट्रसंघको 76औं महासभामा भारत र पाकिस्तानले एक अर्कालाई गम्भीर आरोप लगाएका छन्। महासभालाई सम्बोधन गर्दै पाकिस्तानी प्रधानमन्त्री इमरान खानले भारतले जम्मू कश्मीरमा मानवाधिकारको गम्भीर उल्लङ्घन गरिरहेको र 9 लाख जना सैनिक परिचालन गरेर नागरिकलाई यातना र त्रास फैलाएको आरोप लगाउनुभयो। पाकिस्तानी प्रधानमन्त्री खानले कश्मीरमा नेताहरूलाई जेलमा राखेको र इन्टरनेट तथा सञ्चार माध्यममा प्रतिबन्ध लगाएर भारतले चरम तानाशाही शासन गरिरहेको आरोप लगाएको बीबीसीले जनाएको छ। पाकिस्तानले भारतसँग शान्ति चाहे पनि भारतले जम्मू कश्मीरमा देखाइरहेको रवैयाले भारत र पाकिस्तान मात्र नभई पुरै दक्षिण एसिया शान्त हुन नसक्ने खानको भनाइ छ। पाकिस्तानी प्रधानमन्त्री खानको जवाफमा भारतले पाकिस्तानी अन्तर्राष्ट्रिय आतंकवादी संगठनलाई आश्रय दिएको आरोप लगाएको समाचार संस्था पीटीआईले जनाएको छ। भारतको अभिन्न क्षेत्र भएको दावी गर्दै भारतले पाकिस्तानले जम्मूको बारेमा लगाएका आरोपमा कुनै सत्यता नरहेको बताएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 7वटा खेल हुँदैछन्। बेलुका 5:15 बजे चेल्सी र म्यान्चेस्टर सिटी खेल्दैछन्। चेल्सी 13 अङ्कसहित शीर्ष स्थानमा छ भने सिटी 10 अङ्कसहित पाँचौं स्थानमा छ। 5:15 बजे नै म्यान्चेस्टर युनाइटेड र एस्टन भिल्ला खेल्दैछन्। चेल्सी र लिभरपुलसँग समान 13 अङ्क रहे पनि गोल अन्तरका आधारमा युनाइटेड तेस्रो स्थानमा छ। यसै महिना युभेन्टसबाट युनाइटेड आएका क्रिस्टियानो रोनाल्डो राम्रो लयमा रहेका छन्। आजको खेललाई लिएर निकै उत्साहित रहेको रोनाल्डोले बताएका छन्। यस्तै लिगमा राति 7:45 बजे लेस्टर सिटी र बर्नली, एभर्टन र नर्विच सिटी, लिड्स युनाइटेड र वेस्ट ह्याम र वाटफोर्ड र न्यूक्यासल खेल्दैछन्। राति 10:15 बजे लिभरपुल र ब्रेन्टफोर्ड खेल्ने जनाइएको छ।
र चौथो संस्करणको Everest Premier League EPL cricket प्रतियोगिता आजदेखि सुरु भएको छ। विश्वमै नाम चलेका विदेशी खेलाडी र भव्य तयारीका कारण बहुचर्चित बनेको इपिएल त्रिवी क्रिकेट मैदान कृतिपुरमा आजदेखि सुरु भएको हो। उद्घाटन खेल ललितपुर प्याट्रियट्स र काठमाडौँ किङ्स 11 खेलिरहेका छन्। ललितपुर साबिकको विजेता पनि हो। ज्ञानेन्द्र मल्लले नखेल्ने भएपछि ललितपुरको कप्तानी कुशल भुर्तेलले गरेका छन्। ललितपुरमा श्रीलङ्काका ओसाढा फर्नान्डो, सनदुन बिराकोडी, अफगानिस्तानका आजमुल्लाह ओमरजाई, इङ्ल्यान्डका एलेक्स ब्लाकी लगायतका खेलाडी छन् भने सन्दीप लामिछाने कप्तान रहेको काठमाडौँमा पाकिस्तानी क्रिकेट स्टार साइद अफ्रिदी, अफगानिस्तानका रहमान उल्लाह गुरबाज, सिङ्गापुरका जनक प्रकाश लगायतका खेलाडी रहेका छन्। 6 टिमले खेल्ने प्रतियोगिताको विजेताले 50 लाख रुपैयाँ र उपविजेताले 15 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। अवस्था दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।